Morning. It's a new day, it's a new vlog, and it's a new place for us. It's day 3. आज चाहिँ हाम्रो ट्रेक चाहिँ will be starting from Kalpokhari to Aal via Sandakphu. र यस्टरडे चाहिँ हामी यहाँ कालपोखरीमा आएर बसेको थियौँ। आउँदा आउँदै यस्टरडेको भिडियोमा हेर्नुभयो होला, there was a snowfall. र this the view in the morning. र अहिले भने चाहिँ we are exploring Kalpokhari. फेरि हामी पोखरी जाँदैछौँ। After that we'll go up there to the view point. As you can see, यो चाहिँ नेपाल थियो, हामी नेपालमा बसेको थियौँ हिजो। So after this we are entering India. यहाँ check post and this side is India. Yes, good morning, brother.
Hey, good morning, good morning.
आजको के छ?
आजको यहाँ कार्यक्रम हेर्नुहोस् है।
आइस भएको?
ए लु,
आमा, त्यो पनि नफुटेको है।
अलिक हिर्काउनु
माइनस। आम्बो, क्या देख्दै है।
पर्यो।
एकदम भालो आच्छे,
अन्त आज अलिक तगडै छ कि?
एकदम तक्रा।
तगडा बडी सडी हेरिदिनु।
तर एकदमै अचम्म लाग्यो क्या हो, हामी बेस्ट मोमेन्टमा आएछौँ र हामीलाई आफूलाई बेस्ट लागिरहेछ। किन भन्दा हिजो बेलुका हिउँले सुर welcome गर्यो होइन, आज हिउँ परेपछि दिन अवश्य राम्रो हुन्छ।
किन?
आज हेर्नु त आम्मामा घाम हिउँै हिउँ यति।
चाहिँ रहेछ तपाईँको कालपोखरी। यो रहेको छ तपाईँको कालपोखरीको दृश्य उज्यालोमा। हिजो भने चाहिँ स्नोफल हुँदाखेरि अनि तपाईँको धुम्म भएको बेलामा हिजो देखाएको थिएँ। हिजो सायदै राम्रोसँगले भ्यू आउनु सकेन होला होइन। सो आजको दृश्य चाहिँ कालपोखरीको चाहिँ यसो म अर्को एङ्गलबाट पनि एकपल्ट तपाईँलाई देखाउने ट्राई गर्छु। राति सुत्दा राम्रो भयो,
एकदम दामी। देखिनुहोस् त्यो दैलो उकेको चाहिँ मैले उकाएको होइन, राति हुँदो बिहान कसैले उठाउँदै उठाएन, स्याड भइदियो नि।
ए
बाजी किन बस्छ?
होइन, नउठाएर नआएको कि?
अँ, नउठाएर, उठाएको भए त आउँथ्यो नि।
फर्स्ट त यो कालपोखरी हेऱ्यो, एकदम भेरी ब्लिसफुल फिलिङ। यो जग्गा चाहिँ होली प्लेस टाइप्सको, सो बेसी इत्रिनु पनि भएन, फोटो पनि खिचेको छुइनँ हो। नेपाल चिप्लेहरू चाहिँ
टल म्यान, के छ भन्नु आजको लागि?
म यहाँ चढ्थेँ।
यो त होचो भयो नि तिम्रो लागि।
टलम्यानको लागि होचो भयो होइन, हामी हेर्न यो पनि छैन।
होचो भयो। ए अँ।
हेर्नु यहाँ।
र यहाँ मुनि चाहिँ गाउँ रहेछ। यता तल हिजो आएको बाटो, यहाँ त माथि, यहाँ माथितिर गयो भने चाहिँ सन्दकपू पुग्छ। सो अब चाहिँ के हेर्न नुहाएको चाहिँ बिहान बिहानै।
हेर्न के न्युको चस।
आज चाहिँ अब ब्रेकफास्ट स्टार्ट हुनु गइरहेको छ। आफ्टर ब्रेकफास्ट गरेपछि चाहिँ will start our trek.
अहिले चाहिँ हामी ब्रेकफास्ट गर्दैछ। अहिले केटाहरू मात्रै आएको छ, केटीहरू अलिक आएको छैन। ब्रेकफास्टमा हामी रोटी, आलु छ, जाम, अर्ग्यानिक जाम। यो चाहिँ आश्रयले मलाई बनाइदिएको हर्लिक्स, thank you आश्रय। अन्डा पनि छ, अन्डा खाने मान्छेलाई।
ओके, आजको हाम्रो ट्रेक स्टार्ट गर्नु गइरहेको छ। आज चाहिँ हामी आलमा पुगेर बस्छौँ है, जो छ सन्दकपू घुमेर।
हजुर,
सो
यहाँबाट तपाईँको 7.5 किलोमिटर आल।
7.5 किलोमिटर आल रहेछ, सन्दकपू चाहिँ 6 किलोमिटर।
सन्दकपू 6 किलोमिटर।
अन्त सबैजना रेडी भइसकेको छ आजको लागि। रेडी?
Ready, very ready.
लु इन्ट्रो।
आजको लागि हामी सबैजना रेडी भएर अलिकति चाहिँ ढिलो भयो, अलिकति होइन अलिकति बेसी ढिलो भयो। अब जान आँटेको।
ल सबैजना लु आशिष, के भन्छ टिमलाई?
अलिकति ढिलो भयो आज। अब निस्केको तर पनि हामी आधा घन्टा ढिलो भयो, छिटै पुग्छ तर पनि।
धेरैजनाकोबाट साह्रो पर्छ होइन, एकदम उकालो छ, हिँड्नु साह्रो पर्छ, चर्को पर्छ भन्ने कुराहरू धेरै सुन्नु पायौँ। त्यसले गर्दाखेरि चाहिँ ट्रेक स्टार्ट हुनुभन्दा अगाडि पर्सनली म चाहिँ अलिकति डराएको नै थिएँ।
सक्दिनँ होला होइन। तर जब यहाँ आएर याद पाएँ, तपाईँहरूले चाहनुभयो भने चाहिँ यो चाहिँ एकदम एउटा नर्मल ट्रेक, एउटा इजी नै रहेछ। किनभने तपाईँको जग्गा जग्गामा स्टे हुन्छ होइन, ब्रेक गर्दै गर्दै। अन्त त्यो कारणले गर्दाखेरि म चाहिँ यो भिडियोको थ्रुबाट जसले पनि भिडियो हेर्नुहुँदैछ र तपाईँहरू अब एकदम क्युरियस हुनुहुन्छ होला होइन, एकदम अब ला कति हिँड्नुपर्छ के सक्दैन होला भन्ने तपाईँहरूलाई चाहिँ त्यही भन्छु, यो Sandakphu trek is not that difficult होइन। तपाईँहरू आउनुहोस्, घुम्नुहोस् होइन, तपाईँहरूले इच्छा गर्नुहुन्छ त्यो इच्छालाई पुरा गर्नुहोस्। दृश्यहरू चाहिँ तपाईँले यो पाराले देख्नुहुन्छ, माउन्टेन्स कभर्ड विथ स्नो, तर त्यस्तो बाक्लो चाहिँ छैन। हामी चाहिँ जानुपर्ने त्यो बादल पारीको देशमा, जहाँ भनिन्छ Sandakphu, land of Land Rovers. सुलसुले खेल्ने त ल, म उयो गरिदिन्छु।
खेल्नु
सो यहाँको स्थिति चाहिँ गाडीमा यसरी चेन लगाएर कुद्ने स्थिति आएको छ।
What the fuck न, एकछिन भएन, फेरि गर्नु त, म मेरो जितेको छु नि त।
दो भाइ के पो अरे है डायलग छ, दो भाइ तपाईँ दुईजनाले रुमको हिटरको भूमिका मजाले निभाइरहेको छ।
तपाईँ दो भाइ तपाईँ।
ठेलेर
आजको दिनमा लगभग तल इलामसम्म पुग्छौँ कि भन्ने।
आजको दिनमा पुग्छ पुग्छ।
यो हो नि त खास एडभेन्चर भनेको चाहिँ।
अनि
हट, सही हो सही हो।
होइन,
पर्दै पनि रहेछ,
हिउँ पर्दैछ ए।
म त तिमीलाई माया गर्छु भनेर पो भन्न आएको त हौ।
अन्त माया गर्ने मान्छेले चाहिँ एक्लो केटीलाई गोठमा छोडेर जाने हो त? फुलहरू मुस्काउँछन्।
यहाँ हिउँ पर्नु फेरि सुरु भइसकेको छ। रोडको इन्क्लाइन चाहिँ यहाँ क्यामेराबाट कति देख्दैछ थाहा छैन होइन, but hats off to the drivers जसले चाहिँ बाहिरबाट आएका पर्यटकहरूलाई मजाले घुमाइरहेको छ। अनि यो जुन चाहिँ बाटो छ, यो बाटोको जुन चाहिँ यसको स्टिपनेस छ, यो देख्दाखेरि चाहिँ it's not an easy task for anyone to drive a car in this road. हेर्नुहोस् त कति मजाको। आउनुहोस् न तपाईँहरू पनि घुम्नु, अरूले भनेको कुरा सुनेर बसेर हुँदैन, आउनुहोस् तपाईँहरू पनि। हामीलाई त मजा आइरहेको छ। विश्राम गरेको हँ?
एकछिन चाहिँ यो ठाडो उकालो हेर्दाखेरि चाहिँ।
अहिलेसम्मको यात्रा एकदम दामी रहेको छ, त्यस्तो प्रेसर छैन। र भुँडी फुलाएर सुत्ने, पाद्दै सुत्नेहरू जतिजना पनि घरमा बसेर सुतेको छ, तपाईँहरूलाई भन्न चाहन्छु अरूले भनेको भनेको भरमा नडराउनुहोस्, सजिलै छ, त्यस्तो साह्रो छैन। आउनुहोस् घुम्नु, दृश्य मात्रै हेर्नुहोस् कति मजाको छ हो। त्यही भएर आउनुहोस्, घुम्नुहोस्, आफूले आफूलाई टेस्ट गर्नुहोस् अनि मात्रै याद पाउँछ।
ठिकै हो।
हाम्रो tall boy, anything to say?
मजा आइरहेछ, थाक्दैछ यहाँ अलिअलि दुख्न थाल्दैछ, के भएको कुनि हो, तर मजा आइरहेछ, अब हिँड्नुपर्छ।
स्टेपको बाटो काटेर हामी यहाँ तेर्सो बाटो आइपुगिसकेको छ। म र ललित चाहिँ सबैजनालाई बटुल्दै बटुल्दै लाँदैछौँ। यहाँबाट सन्दकपू चाहिँ मात्र तपाईँको 1.7 किलोमिटर्सहरू रहेको छ।
हामी चाहिँ निकै माथि आइपुगिसक्यौँ होइन। यस्तो छ भ्यू चाहिँ फिलहाल हो। अनि टायर्ड भयो। हामीले कति 2 किलोमिटर तेर्सो अनि 3 किलोमिटर उकालो हिँड्नुपर्छ भनेको थियो आज होइन। सो 2 किलोमिटर तेर्सो हिँड्दा केही भएन, मजा आयो हो। अब 3 किलोमिटरमा पनि हामीले निकै कभर गरिसक्यौँ। होपफुल्ली अब 1 किलोमिटर छ होला। And we will just go up and hopefully see the view भनेको खै it seems like the view is going to be a disaster.
म चाहिँ ज्याकेट लाउनु आँटेको किनभने हाम्रो यहाँ हिउँ पर्नु आँटेको छ। पानी त छिटाउनु थाल्यो अलरेडी।
आइज न एकछिन, आइज न,
बस्न आइपुगेछ किन
भिडियो आउनु, आइज न, आइज न, बोल्न। किन हँ?
थाक्यो नि।
खै मेरोमा म बोल्छु।
ऊ अझ अझ हुँदैन। ऊ मागिरहेको छ, माग्नेलाई दिएन हौ।
अहिले 11:30 भइरहेको छ र हामी सन्दकपू पुग्नु थोरै 1 किलोमिटर पनि छैन होला अब।
राइट, हामी यहाँ बसेको जग्गाबाट पनि हिँडिसक्यौँ। अब 20 मिनट जस्तोमा हामी पुग्छ। So finally we have reached Sandakphu. We will be spending some time for a while. अहिले जस्ट भित्र पस्दैछु। Let me show you what's inside होइन। अब चाहिँ हामी यहाँ बिसाउनेवाला छ। ताल पऱ्यो, ताल पऱ्यो। 1 2 3 4 5 अझै त आउँदैछ। छ ओके, ताल पऱ्यो।
ताल पऱ्यो, ताल पऱ्यो।
त्यसो ताल परेको पोखरीमा माल परेको भ्यागुता भनेको चाहिँ यो हो। बस्छ अरे, छिटो बस्न अब त चाहिँ।
मलाई गर ल।
होइन होइन होइन,
लु 1 2 3 भन्छ, सन्दकफू भनौँ ल।
ल
1 2 3।
अब भने चाहिँ फेरि हामी यहाँ सन्दकपूबाट आलतर्फको यात्रा सुरु गरिसकेको छ र यहाँदेखि चाहिँ तपाईँको 1 to 1.5 kilometers रहेको छ। तर अबको रोड चाहिँ एकदम तेर्सो, त्यस्तो ज्यादा उयो डिफिकल्टी छैन। र हाम्रो ग्रुपको
त्यो
हो ल ल ल,
नाम भनौँ होइन, जसलाई चाहिँ हामी SJ14 भन्छौँ। हामी चाहिँ साई गुरुकुल एकाडेमीको एउटा
रेडी रेडी रेडी।
साई गुरुकुल एकाडेमीबाट जोडिएको सोल्सहरू हो। नाइस। सो I guess हामी आल पुगिसक्यो। यो अगाडि देख्दै गरेको चाहिँ आल हो। 2 3 4। जो जसलाई हाँस उठ्दै होला। So guys, as already said होइन, अहिले चाहिँ हामी सन्दकपूदेखि 1 to 1.5 kilometers हामी अगाडि आइपुगेर हामी यहाँ आल भन्ने जग्गा पुगिसक्यौँ। अन्त हाम्रो स्टे पनि आज यहीँ हो। पोखरीहरूभन्दा अलिक बेसी परेको रहेछ हिउँ। सबैजना राम्रोसँगले आइपुग्यो।
किन ल्याइरहेछ होइन?
भन्नु।
उयो हाम्रो कोकोमा चाहिँ यस्तो कालो कुखुरा थियो नि त माथिनिर कि, म कोको घर जाँदाखेरि चाहिँ त्यसले मलाई ठुङ्यो नि त कुखुराले कि, कोकोले त बेलुका काटेर घरमा पो अर्को दिन त
कुखुराले
ना ना
वाचिपा।
राई हो त,
को अब आफ्नो मुमा फुपाहरूको चाहिँ के हो, कोकु कोपाहरूको चाहिँ नातिप्रतिको माया क्या हो, त्यस्तो हुन्छ नि त, राई हो नि त फेरि हो।
राई हो राई।
सो हामी चाहिँ आजको स्टेमा पुगिसकेको छौँ। यो जग्गालाई चाहिँ आल भन्दो रहेछ र आज सबैजना सेफली आइपुग्यो। अन्त सबैजना सेफली आइपुगेर अब चाहिँ हामी यहाँ स्टे गर्नेवाला छ। भोलि चाहिँ यहाँदेखि चाहिँ फालुट जानेवाला छ, सँगै फिनिसिङ गर्ने।
ए
एन्डिङ। आज चाहिँ यति रमाइलो भयो होइन, हिउँमा हिँड्यो, जुत्ता देखाइदियो, जुत्ताको हालत कस्तो भएको छ होइन।
दामी भयो ट्रेक आजको। सन्दकपू पुग्ने लास्ट 1 किलोमिटर स्ट्रेच चाहिँ एकदमै साह्रो पऱ्यो अलमोस्ट एभ्री वानलाई। अलमोस्ट 30 to 45 minutes recover हुनु लागि मात्रै लाग्दैछ मलाई। त्यसको बादमा we took some rest, त्यसको बाद ठिकै भयो सबैजना। अनि this stretch was very nice, very pleasant. यो चाहिँ from Sandakphu to what is this, Ilam,
Aal.
Aal, sorry Aal. यो चाहिँ एकदमै pleasant, the most pleasant I think, सबैजनालाई मोस्ट प्लेजेन्ट लाग्यो होला। Very nice, lot of snow, राम्रो थियो।
चिसोले गर्दा हो त्यो चाहिँ हो। पात त सबैलाई आउँछ, पाद्नु पायो हो। इन्डिया आजाद भयो, मैले पाद्नु पाइनँ, कसले के भन्छ? पाद्नुपर्छ, पाद्नुपर्छ, पादौँ, बढाउँ।
So Lalit, this is the end of the day.
यो मेरो भाइ थियो आजदेखि चाहिँ अलिकति होइन होइन भन्नु मन पऱ्यो। रातभरि पादेर वाक्कै लगायो, तर ठिकै छ होइन। लु हामी आल चाहिँ आइपुगेछ, अब आलमा के गर्नुपर्ने हो हेरौँ।
ए भ्लगरको लाइफस्टाइल यस्तो होइन।
ल ओके गाइज, आजको लागि चाहिँ यति नै। Signing off.